जाँदैछु। दोस्ती किथे गया अनि चिन्दै छैन हो। ल है, डेस्टिनेसनतिर लाग्यो, छिट काम परेको छ। गर्छ सिकेको लाइसेन्स मात्रै झिकिसक्ने ठाउँमा आइपुग्यो। नजारा। जय हर्क साम्पाङ। घुसारो। कोसँग आउनुभएको? खाम ल को?
जय हर्क साम्पाङ।
Welcome गर्नु बिर्सेछु, स्वागत गर्दछु। नमस्कार। मान्छेहरू सपोर्ट त गर्नु पर्यो नि त, यति गर्दैछु। श्रमदानको दाजु बोकेर ल्याउनु भएको देखि बढ्नु पर्यो साथी।
नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामुन्ने म आइसकेको छु। मलाई आशा छ मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने, म पनि सन्चै छु। आज चाहिँ धेरै समयको बादमा आफ्टर लङ टाइम चाहिँ म आज मार्केट जाँदैछु है। र मेरो फर्स्ट टाइमै हुँदैछ बाहिर फिल्डमा क्यामेरा पनि भिडियो बनाउने कोसिस गर्छु। बजार मात्रै होइन, हामी एक ठाउँ घुम्न जाने योजना पनि छ साथी र मेरो है। कस्तो साह्रो घाम, त्यसैले अनि हामी घुम्नु जाने योजना गरेको छौँ हल्का त्यहाँनिर भिडियोको लागि है। आज फिल्डमा बाहिर यस्तो माइकहरूसँग बोल्नु अप्ठ्यारो लाग्छ नि त, भिडियो बनाउनु फर्स्ट टाइम हो। अस्ति मासतिर त धान्द्रोपन जाँदाखेरि त माइती घरतिर हो, त अप्ठ्यारो त हुँदैन। सो आज चाहिँ फर्स्ट टाइम हो। सो कस्तो टन्टलापुर घाम लागिरहेछ साथीहरू, तर के गर्नु, जानै पर्ने हुन्छ होइन, आफ्नो काम छ सानोतिनो। र यसो हल्का फ्रेस पनि हुने छ। अस्ति 8-9 दिन बिरामी भएर थलिएको, त्यही भएर माइन्ड फ्रेस गराउनुको लागि यसो हामी जाँदैछौँ साथी र म। हेरौँ के हुन्छ। Let's guys, video हेर्दै गर्नुहोला। मेरो आँखा चाहिँ चिम्सी आएको होला, घाम लास्टै छ, यो मोबाइल पनि तात्तिन्छ होइन। घाम बादल भनेको चाहिँ दामी देखिरहेछ। यस्तो लास्टै घाम छ साथीहरू। सो म चाहिँ मेरो साथी घर तल जान्छु, हेर्दै गर्नुहोला है त। कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तो छ। सो म चाहिँ लागेँ, मेरो साथी के गर्दैछ हेर्दै गर्नुहोला है साथीहरू। घाम मरिने रहेछ। हामी चाहिँ यो साथीकोमा रेडी भइसक्यौँ। सो अब हामी जाने है त गाइज। अब एकैचोटि कहाँ जाँदैछौँ त्यहीँ भेटौँला। मेरो दोस्ती किथे गया। आफ्नो ठाउँमा भुनभुन हिँड्दैछ। यस्तो पनि हुन्छ? अब बल्ल बल्ल चढेको फेरि। के गर्नु साथी हो, धेरै समयको बादमा स्कुटी कुदाएको। ल साथी, हामी चाहिँ लाग्यौँ। मेरो कुदाउने साथी चाहिँ यसो यसो गरेर क्या बल्ल बल्ल मेरो साथीले कति एक वर्षमा स्कुटी कुदाएको होला, हरेन पनि चिन्दै छैन। आज के गरी पठाउँछ होला हौ। उकालो जानुपर्ने हुन्छ। हजुरहरूलाई म धरानको घन्टाघर पनि भिजिट गराउँछु। हेर्नु साथीहरू, धरानको घन्टाघर, नेपालको झन्डा यता जान्छ। यो इटरी जाने हो, यो उता तत्रा जाने लाइन हो, यो भेटा जाने लाइन हो, यो मेरो घर जाने लाइन हो। चाहिँ हाम्रो डेस्टिनेसनतिर लाग्यो साथीहरू। हामी चाहिँ अहिले अन the वेमै नै छौँ। यहाँ हाम्रो सानोतिनो कामहरू छ साथीहरू, हामी त्यो कामहरू गरेर हामी चाहिँ एकैचोटि हाम्रो डेस्टिनेसन पुगेपछि हजुरहरूलाई देखाउने वाला छौँ। माथिल्लोपट्टि रोक्नु न, यता साइड रोक्नु, इन्डिकेटर बाल्नु दिन्छ हौ, पार्किङ गर्ने त हो त यहाँ। ल साथीहरू, हामी चाहिँ एकछिन काम परेको छ यहाँ सानोतिनो। यहाँ राख्यो भन्थ्यो त, कहाँ लगेको? मेरो साथीले पार्किङ गर्दैछ। ल हामी चाहिँ अनि एकैचोटि हामी माथि हाम्रो ठाउँमा भेट्नेछौँ है त साथीहरू। ओ बाबु रे, एक्सप्रेस के
भन्छ, के गर्छ? दारा किटेर लाख लाख भन्छ त। ब्रेक नलागेर यति साह्रो।
अनि टेम्पोलाई ठोक्काउनु ब्रेक लाग्दैन।
मेरो साथीले पनि कमेडी गर्छ हौ।
उसले भर्खर सिकेको हो।
भर्खर सिकेको, लाइसेन्स मात्रै झिकिसकेको नि। भर्खर सिकेको साथीहरू, तर लाइसेन्स चाहिँ हात पारिसकेको। Go, go, go. घारीतिर चाहिँ नफ्यालौँ है। हाम्रो गन्तव्यमा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ ब्युटिफुल नजारा। जय हर्क साम्पाङ। It's me Sampang, इधर घुसारो। ओए, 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 ओए।
ओए, तेरिका।
ल, यो चाहिँ झरना गर्मी महिनामा वा कति शीतल होला। मेरो साथीलाई भोक लागेर हामी चाहिँ यसो खाजा खान जाँदैछौँ। आमामामामामामा, को मान्छे हौ यहाँ? कोसँग आउनुभएको?
भाइसँग हो, विनोद।
को विनोद भनेको चाहिँ?
चिन्दैन छ पोखरको क्याम्पबाट निस्केको क्या हामी।
ए। ए।
बोजूको अपरेसन ढिलो हुने भयो अनि हामीलाई त एकछिन आएको, माथि स्विमिङ खेल्नु भनेर गएको, झन्डै प्रहरीले।
स्विमिङ खेल्नु दिँदैन त।
कहाँ दिँदो रहेछ? को गएको दिँदैन?
कुसुम भाउजू र म आएको यहाँ भिड्दै। ल, ल दाजु।
यिनीहरू आएको थियो त, देखिन?
कोहरू आएको थियो तिनीहरू? ऊ पो होला उसो भए। ल, यहाँ हामी दाइसँग पनि भेट भइहाल्यो। मेरो काकाको छोरा हो। खै कता गयो? यताबाट चाहिँ आउने बाटो हो।
फुलहरू चाहिँ सबै उ भइगएको छ।
ओइली गएको छ। यो चाहिँ खाजा खाने ठाउँ हो। हामीलाई चाहिँ भोक लागेको अवस्था। फेरि खाएन भने चाहिँ बेबोल भने चाहिँ पापै हुन्छ साथीहरू। पेटको त पापै हुन्छ नि त। हेलो डगी। हेलो, मोमो, कुकुरहरू त कति धेरै हौ। मेन हामीलाई चाहिँ अस्ति एक ठाउँ सुकुटी चाउमिन खाएको थियो र मिठो भएको थियो र आएको थियो। हामी चाहिँ हामीले खानेकुरा नभेटाएर खोज्दैछौँ। ए हो?
दुई ठाउँ बनाइदिनु है, मिठो।
हामीलाई दुई ठाउँ तिन ठाउँ कोक हौ। कोक खाऊँ ल, कोक।
1 लिटर छैन? चिसोमा दिनु ल।
एकदम चिसोमा।
भदौ 11 देखि मेरो डाइटिङ सुरु हुन्छ।
यस्तो तरिकाले चाहिँ डाइटिङ गरिन्छ है साथीहरू।
त्यता उयो साउनसम्म खाएको हो नि त।
ए, हुन्छ। मलाई त यत्तिको चाहिँ हुनु पर्यो खोर्सानी।
ल है,
ल साथीहरू, हाम्रो खानेकुराहरू आयो। सुकुटी चाउमिन।
खाएर
खानु, खानु। ल गाइज, हामी चाहिँ खानातिर लाग्यौँ। खाएर भेटौँला है त, बाँकी भिडियो हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ खाजा खाइसक्यौँ। के गर्नु त, अर्को उयो अघि भिडियो बनाउनुको सुरुमा मैले मेरो साथीलाई त च्यानलमा, मेरो युट्युब च्यानलमा welcome गर्नु बिर्सेछु। सो मेरो साथीलाई, साथी, अहिले चाहिँ, अहिले यो यहाँ आधी बाटो आइसकेर चाहिँ म मेरो साथीलाई मेरो भिडियोमा स्वागत गर्दछु।
अहिले गराउँदैछु भन्नु न। नमस्कार छ साङपाङ लिडियाको च्यानलमा। अनि मेरो साथीको च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
हजुरको नाम पनि भनिदिनु होला।
म चाहिँ हो कुसुम तामाङ। हामी एउटै गाउँको मान्छे।
तपाईँको च्यानल पनि भन्नु। मेरो साथीको च्यानल पनि छ। सो उसको च्यानलको नाम चाहिँ कुसुम तामाङ तितुङ हो।
मेरो भइहाल्छ।
ल साथीहरू, हामी चाहिँ यसो हल्का खानापिनातिर भएछ, खाजा खाइसकेर साथीहरू हामी चाहिँ घुमफिरमा छौँ आजको। ए, यहाँ फोटो खिच्दै हुनुहुँदो रहेछ। दाईहरू त बसिराख्नु भएको छ। टिकट सिस्टम होला, कति हो टिकट? 20 रुपियाँ हो। यहाँ खुजुरा छ, तपाईँसँग छ?
ल, धन्यवाद त्यसो भए।
मेरो साथीले चाहिँ टिकट काट्दैछ। धरानको मान्छेहरू सपोर्ट त गर्नु पर्यो नि त यतिको त।
लिइदिनु भएकोमा।
अन्त यत्रो श्रमदान गरेर यतिको बनाउनु भएको छ, होइन?
खुजुरा।
खुजुरै राम्रो हो।
पुग्यो त।
अब
ल, ल, ल। यस्तो छ यताबाट हेर्दाखेरि चाहिँ यताबाट आउनु पर्छ, यता त्यो माथि।
टिकटक सिकटक सबै बनाउने हो नि। यता कता गयो एउटा? वाउ, दामी छ भ्यू। SDS rock garden. साथीले चाहिँ टिकटक बनाउँदैछ, म चाहिँ भिडियो क्याप्चर गर्दैछु। यस्तो छ। योहरू चाहिँ सबै हाम्रो श्रमदानबाट भएको हो। श्रमदान गरेर सबै एकजुट भएर यतिको धरानमा प्रगति हुनु भनेको चाहिँ यो चाहिँ हुनुपर्छ साथी हो। योभन्दा अगाडि धेरै मेयरहरू आउनुभयो, तर हामीले यतिको प्रगति देख्न सकेका थिएनौँ। यो र यो ओसो पार्क पहिले हामी आएको केही थिएन, घुम्ने लायकको पनि थिएन। सो अहिले चाहिँ हामीले सही मेयर चुनेर चाहिँ मेयर साहब र जनता, धराने जनता मिलेर यतिको प्रगति गर्नु भनेको चाहिँ नर्मल कुरा होइन साथीहरू। सो यस्तो बाटो हिँड्दैछौँ हामी, लड्नु पनि बेर छैन। मेरो साथी टिकटक बनाउँदै हिँड्दैछ। हजुरहरू पनि आउनु भएको छैन भने एकचोटि आएर भिजिट गरिदिनु होला हाम्रो धरानको रक गार्डन ओसो पार्कलाई। धेरै नै परिवर्तन भएको छ। सो मान्छे अहिले घुम्ने त कति हो कति उहिले त थिएन, अहिले चाहिँ टन्नै छ। यहाँ बुढी आमा हुनुहुँदो रहेछ। बुढी आमाले भारी बोकेर अगाडि नानी पछाडि भारी बोकिराख्नु भएको छ। यो चाहिँ उहिले हाम्रो मम्मीहरूले पनि यसरी दुःख गर्नुहुन्थ्यो, हाम्रो पुर्खाहरूले। सो अहिले हामीलाई चाहिँ सुविधै छ। पहिलेको जीवनीलाई दर्शाउने कोसिस गर्नुभएको छ यो भिडियो मार्फत। एकचोटि फेरि हामी पुरानो समयलाई पनि महसुस गर्ने मौका पाइयो। यस्तो देख्न सक्नुहुन्छ यो पानीको छहारीमा गर्मीको बेलामा यो चिसो झर्ना देख्दा कति आनन्द हुन्छ। यहाँ खोलाहरू बगिराखेको छ, तर यो खोलामा चाहिँ मान्छे छिर्नु दिँदैन है साथीहरू, मान्छेहरू छिर्नु दिँदैन। नेपालको झन्डा चिल्ड्रेन पार्क रहेछ साथीहरू, नानीहरू हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। मेरो साथी चाहिँ कता गयो? यस्तो छ भ्यू यहाँ, यस्तो यस्तो बेनाहरू पनि आउनु भएको छ घुम्नु। उहिले यहाँनिर केही थिएन नि, हामी कतिचोटि आउँदै जाँदै गरेको। माछा अरे साथी, माछा, माछा छ अरे हौ, माछा। यो मेरो माइक नै सेट हुन खोज्दैन त यार। सो अनि यहाँबाट खोलामा दिँदैन ल, यहाँ खोलामा छिर्नु दिँदैन। खोलामा छिर्यो भने त ऊ बसिराखेको हुन्छ, अहिले पिर पिर गर्दै पो आउँछ। यता पनि रहेछ है। वाउ। के भन्छ यहाँ?
हाम फालेको ला मिस्टेक भएर भन। अनि हेर्नु न कत्रो झन् सेतो।
झम्मे हामफालो मिस्टेक भयो भन्नुपर्ने अरे, साथीले सिकाउँदैछ आइडिया यहाँ। ल साथीहरू, हामी चाहिँ अब घुमफिर सक्यो। यहाँ हालत यस्तो छ, पसिनाले लास्टै भइसकेको छ। यस्तो दुःख गरेर भिडियो बनाएको छ। लाइक चाहिँ आउनु पर्यो, कमेन्ट आउनु पर्यो, सब्सक्राइब बढ्नु पर्यो साथीहरू, तपाईँहरूको लागि भनेर यत्तिको दुःख गरेर घाम नभनिकन।
भ्युज बढ्नु पर्यो भ्युज।
मेरो यहाँनिर पेन पनि पो लुज भइरहेछ त फेरि। मोबाइल तातेर फुट्ने बेला भइसक्यो एक त घामले यस्तो हालतमा। ल है साथीहरू, यो चाहिँ मेरो ओसो पार्कको भिडियो चाहिँ यति नै। अब बाँकी भिडियो चाहिँ म घर गएर इन्ड गर्नेवाला छु। मेरो साथीलाई पाक्न आँटिसकिसक्यो, यहाँ छाता नलिएको त्यस्तै। यति भन्दै मेरो भिडियो चाहिँ अब ओसोको चाहिँ यहीँ इन्ड गर्नेवाला छु।
एकछिन शीतल।
ल साथीहरू, म चाहिँ साथीको घरमा एकछिन रेस्ट गरेर लागेँ। हरियो परियो सब्जीहरू ल्याइएको छ। जाँदाखेरि हिरोनी भएर गएको, परी भएर आउँदाखेरि टपरी भएर आउँदैछु म। हामी चाहिँ साथी र हामी चाहिँ SDS park rock garden घुम्न गएको थियौँ धरानको ओसोमा। सो हाम्रो मेयर साहब हर्क साम्पाङले श्रमदानबाट बनाउनु भएको जनताको साथ सपोर्टको सँग
त्यही भएर हामी चाहिँ त्यहाँनिर हेरेर घुमेर डुलेर आयौँ। मेरो भ्लगमा हजुरहरूलाई कैद गरेको छु सकेसम्म चाहिँ। अझ माथि आराधन भएको ठाउँमा चाहिँ गइएन, सकिएन, लास्टै गर्मी। जति भिडियोमा कैद गर्न सकेँ त्यति नै। लास्टै गर्मी थियो है। फेरि साथीको सानो नानी थियो नि त, अनि अब सानो नानी छोडेर गएको, फेरि रुयो होला भनेर छिटो आइहाल्यौँ। हल्का सल्का घुमेर खाजासाजा खाएर सब्जीहरू लिएर आयौँ। सो साथीहरू, म मेरो भिडियो चाहिँ अब फाइनली म घर आइपुगेँ। मेरो भिडियो कस्तो लाग्छ, अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले यसरी नै माया साथ सपोर्ट आगामी दिनहरूमा पनि दिनुहुन्छ नै भन्ने आशासहित म मेरो भिडियोलाई चाहिँ यहाँ इन्ड गर्नेवाला छु। भोलि फेरि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामुन्ने म आइ नै हाल्छु भन्दै आजलाई चाहिँ एकछिन हिँडेको, यस्तो फ्याफ्या भएको। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला साथीहरू, बिन्दास रहनुहोला। दुःख सुख भनेको त जीवनको एउटा पाटो नै हो, जीवनको एउटा हाम्रो एउटा अङ्ग नै हो। सो साथीहरू, टेन्सन फ्री भएर टेन्सन फ्री लाइफ जिउने कोसिस गर्नुपर्छ है त बाँचुन्जेल। ल साथीहरू, यति भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।